राजनीतिमै आउनुपर्छ के हामी भन्न चाहिरहेका छौँ? बिल्कुलै होइन।
ब्याट्री चेन्ज ब्याट्री चेन्ज गर्नु
राजनीतिमा सबै आउनुपर्छ जरुरी छैन, तर राजनीति राम्रो बन्नुपर्छ, राजनीतिलाई खबरदारी गर्नुपर्छ, राजनीतिलाई
ब्याट्री चेन्ज
त्यो हुन्छ, कुनै कुनैको त्यस्तै हुन्छ।
प्रश्न गर्नुपर्छ, राजनीतिलाई बाटो देखाउनुपर्छ, त्यो चाहिँ जरुरी छ। म त राजनीतिमा छैन, राजनीति जस्तो सुकै होस् तपाईँले सोच्नुभयो भने के हुन्छ? तपाईँको छिमेकी दुश्मन छ अरे एकछिनलाई, छिमेकीले घर बनाउँदै गर्दा दुश्मन त हो नि, जस्तो सुकै बनाओस् मलाई के सरोकार भन्नुभयो भने उसले घर त बनायो,
त्यो होइन, त्यो अटोमा हालेपछि हुन्छ कि अटोमा केही सुनिँदैन कि।
अफ गरेको छ ब्याट्री पुगेन।
चार तले बनायो, छ तले बनायो, तर घर बनाउँदै गर्दाखेरि दुश्मनको घर जस्तो सुकै होस् मलाई के मतलब भन्नुभयो।
यहाँ अफ गरेको छ, त्यहाँ अफै हुन्छ,
अनि बनाउँदै गरेको श्रमिकले त्यहाँ अलि बढी बालुवा मिसायो,
त्यो त अफ
ठिकै हो।
ठिक त ठिक।
अलि इँटा कम भिजायो, कम मेहनत गर्यो भने जुन दिन भूकम्प आउँछ, भूकम्प आएको दिन त्यो घर छ तले ढल्दै गर्दाखेरि तपाईँको छिमेकी कहाँ हुन्छ थाहा छैन, तपाईँ त्यसमा पर्न सक्नुहुन्छ।
यो इनपुट भनेको उताबाट इन गर्छ नि हामीले होइन, यो आएपछि इन हुन्छ नि होइन, हामीले इन देखाएन नि कहीँ पनि केही पनि होइन, त्यही भएर इनपुट अफ गरेको कि खास चाहिँ मैले त्यो गरेको
राजनीति पनि त्यस्तै हो।
योबाट सुनेको तपाईँले
राजनीतिमा म छुइनँ, तर
होइन, यो सुने
मैले अघि सुनेँ,
राजनीति राम्रो बन्नुपर्छ। राजनीति राम्रो बन्यो भने मैले मेरो
सुने त
सुन्नु त तपाईँ सुन्नु त
भविष्य राम्रो बनाउन सक्छु, मेरो समाज राम्रो बन्न सक्छ।
निकालेर
राजनीति राम्रो नहुँदा हिंसा भयो,
सुनेन,
सुन्नु तपाईँ लगाइरह
धेरैले दुःख पायौँ। राजनीति राम्रो बन्नतर्फ लाग्यो, शान्ति भयो, हामी सबै मुस्कुरायौँ। त्यसैले तपाईँले आज यो बेलामा गिग इकोनोमीको सन्दर्भमा तपाईँले जे लेखेर
सुनेन,
होइन,
ल्याउनु भएको छ, बाहिर रहेका अरूलाई पनि हामी सुन्न चाहन्छौँ, अथवा क्लाइमेट एक्सनको बारेमा जे सोचेर आउनुभएको छ ती कुरोलाई हामी ग्रहण गर्न चाहन्छौँ।
सुनेकै छैन
तपाईँहरू जान्नुहुन्छ कि अमेरिकाको तथ्याङ्कले के भन्छ भने सन् 2020मा अमेरिकी अर्थतन्त्रको 1.21 ट्रिलियन अमेरिकी डलर बराबरको योगदान गिग इकोनोमीबाट भएको छ।
सुनेन होइन। ऊ लेबल आइसक्यो, अफ भइसक्यो। यहाँ लेबल आयो नि त, बोलेको होइन, त्यो निकाल्दैन यहाँ टाइट गर्ने छ नि, यहाँ
बेलायतमा
खराब
ब्राइटनेस अझै बढाउनु मिल्दैन नि।
हो।
त्यो आइएसओ
4.7 मिलियन कामदारहरू चाहिँ गिग अर्थतन्त्रसँग सम्बन्धित छन्।
त्यही
यही भारतमा चाहिँ फ्रिलान्सरहरूको चाहिँ विश्वव्यापी रूपमै दोस्रो
त्यो बढाउनु, त्यो घटाउनु भने यो त यस्तै राख्ने।
बढ्यो बढ्यो
ठुलो बजार भारत मानिन्छ। अझ भारत चाहिँ अनलाइन बजारको दृष्टिले चाहिँ श्रम बजारको दृष्टिले तेस्रो
यो नि यहाँ आइएसओ भन्छ, यो आइएसओ भ्यालु यतापट्टिको साइडमा
यो
ठुलो आकारमा फैलिएको छ।
त्यसलाई हो बढाउनु त्यसलाई
उत्तरको चीन र दक्षिणको भारत हामीले गिग इकोनोमीमा किन
धेरै भयो, ठिक छ।
होइन, अटो अटो ठिक हो, अघिभन्दा अलिक ठिक पनि भइरहेको होइन।
हामी गम्भीरतापूर्वक ध्यान दिँदैछौँ, समग्र राजनीतिको विषयलाई किन अर्थतन्त्रको रूपान्तरणको, सामाजिक रूपान्तरणको विषय बनाउँदैछौँ भन्दा उत्तरको चीन 58 ट्रिलियन अमेरिकी डलरको बन्दैछ।
त्यो आइएसओ गर, त्यो आइएसओ घटाउ लगी, त्यो आइरिस घटाएको थियो नि।
सन् 50को विश्व अर्थतन्त्रको प्रक्षेपण गर्नेहरूले भनेका छन् कि उत्तरको चीन 58 ट्रिलियन अमेरिकी डलरको बन्दैछ, दक्षिणको भारत 46 ट्रिलियन अमेरिकी डलरको बन्दैछ सन् 50मा पुग्दा। अनि अहिलेको पहिलो रहेको अमेरिका चाहिँ तेस्रो अर्थतन्त्र बन्ने सम्भावना छ। हाम्रो उत्तरमा र दक्षिणमा रहेको विशाल विशाल अर्थतन्त्रबाट लाभान्वित हुनु छ। त्यसैले यो बेलामा हामी युवाहरूको बिचमा उभिएर भन्न चाहन्छौँ, समुद्र नहुनुको पीडाबाट नेपाल मुक्त हुनुपर्छ। हामी प्रकृतिको समुद्रको बिचमा भएन होला, तर दुईटा प्रगतिको समुद्रको बिचमा अपेक्षा हुँदैछौँ। त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी होस् या अन्य कुनै पनि राजनीतिक दलले आफ्नो काम गर्ने शैलीमा युवाले सोचिरहेको नीतिहरूलाई, युवाले सोचिरहेको विषयहरूलाई देशको गम्भीर केन्द्रमा राख्नुपर्छ। त्यसमा पनि हामी यस्तो युगमा बाँचिरहेका छौँ, 4 अरब वर्षदेखि चलिरहेको यो पृथ्वी अहिले हामीले बाँचिरहेको युगमा चाहिँ प्रकृतिको तौलभन्दा मानव निर्मित संरचनाको तौल बढी भएको छ। सन् 2020मा रुख छ, त्यो प्रकृति हो, तर रुखबाट बनेको काठपात त मानव निर्मित हो, यो भवन मानव निर्मित हो। यो मानव निर्मित संरचनाहरूले सन् 2020मा आइपुग्दै गर्दा प्रकृतिको संरचनालाई जितेका छन्। त्यसैले यो बेलामा क्लाइमेट एक्सनको सन्दर्भमा सोच्नु पर्यो। हरेकको घरमा बत्ती बल्नुपर्छ सोच्दै गर्दा बत्ती ननिभाई घरबाट निक्लेँ कि, हरेकले खाना खानुपर्छ भन्दै गर्दा मैले खाना अलिकति फालेँ कि, कोही भोको कोही रोइरहेको छ भने मैले त्यो कुरामा कति गम्भीरता राखेँ भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यसैले इकोनोमीको सन्दर्भमा होस् या क्लाइमेट एक्सनको सन्दर्भमा होस्, हामीले गम्भीरतापूर्वक तपाईँहरूबाट आएको विषयलाई सुन्नेछौँ। म तपाईँहरूलाई त्यो आग्रह गर्न चाहन्छु र जाँदा जाँदै तपाईँहरू सबैलाई र लाइभ हेरिरहेका सबैलाई पनि यो विषयमा काङ्ग्रेस यसकारण पनि छ किनभने काङ्ग्रेस पाएको हो, तपाईँको आलोचना सुन्छ, तपाईँको गाली पनि सुन्छ, सामाजिक सञ्जालबाट प्रश्न पनि सुन्छ, प्रश्न गर्नेहरूलाई ग्रहण गर्छ, मुस्कुराउँछ अनि त्यो आलोचना सुनिराखेर आफूलाई रूपान्तरण गर्ने प्रयत्न गर्छ। काङ्ग्रेसमा सबैभन्दा पाका खोज्नुभयो नेतृत्वमा काङ्ग्रेसमै देख्नुहुन्छ, युवाहरू खोज्न थाल्नुभयो भने पनि काङ्ग्रेसमा खुद पनि देख्नुहुन्छ। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई गर्नुपर्ने आग्रह छ, कतिपयले भन्छन् नि कि यो देश बन्दैन, यो देश बन्दैन, केही बनेको छैन, केही हुन सक्दैन, निराश भइराखेर अन्तिममा भन्छन् सतीको श्राप परेको देश हो। तपाईँले मुस्कुराउँदै भन्नुपर्छ यो देश धेरै बनेको छ, बिल्कुल होइन, केही बनेको छैन, त्यो पनि होइन। आधी ग्लास हुन्छ नि, आधी ग्लास खाली भन्दै गर्दाखेरि मानिस के भनिरहन्छन् भन्दा आधी ग्लास खाली हेरिरहेको हुन्छन्, तर आधी ग्लास खाली भन्नुको अर्थ पुरै खाली होइन, आधी ग्लास खाली भन्नुको अर्थ आधी ग्लास भरिएको पनि हो।
त्यसैले हामीले सकारात्मक भएर भन्नुपर्छ, यो देशमा केही भएको छ, धेरै बन्न बाँकी छ। सतीको श्राप परेको देश होइन यो, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो। यो बन्छ, यो बनाउन सकिन्छ, हामी बनाउँछौँ भन्ने मनोविज्ञान प्रत्येक युवामा जरुरी छ। तपाईँको भावना बमोजिम राजनीतिक दलहरू हामी जस्तो नेतृत्वहरूमा रूपान्तरण जरुरी छ। तपाईँहरू सबैलाई फेरि पनि म स्वागत गर्छु। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा आउनुभएको छ, केन्द्रीय कार्यालयमा बसेर देशको बारेमा चिन्तन गर्दै हुनुहुन्छ। यो देश हामी सबैको हो, राजनीतिक दलहरू पनि सबैका हुन्। दलहरूका राम्रा नराम्रा कुराहरूमा प्रश्न निरन्तर तपाईँहरूले गर्नुहुनेछ, हामीलाई सुझाव दिनुहुनेछ। तपाईँहरूको नीतिपत्रलाई ग्रहण गरेर संसदको विषयवस्तु बनाएर पार्टीले नेतृत्व गरेर जाँदै गर्दा कार्यान्वयनमा लिएर जाने त्यसलाई प्रतिबद्धता गर्दै, वचनबद्धता गर्दै फेरि पनि म आदरणीय जजहरू, आदरणीय मेन्टर मित्रहरू, आदरणीय सबै उत्साही 10वटा सहभागी प्रतिस्पर्धी टिमहरू र हामीलाई आशा गरेर, अपेक्षा गरेर, रुचि राखेर प्रतिस्पर्धामा आवेदन दिएका 227 सबै टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। लाइभ हेरिरहेका सबैलाई पनि नमस्कार, जय नेपाल गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।